2 वर्षदेखि यो कोठाभित्र बस्दा बस्दा दिमाग निकै रन्थनिसक्यो। दिमागमा अनेक कुरा आउँछन्, राति सुत्न सक्दैनन्। अनिदोमा कैयौँ रात काटेका छन् खगेन्द्रले। तँलाई के भयो, सन्चै छस् भन्ने मान्छे समेत छैन। चाडपर्व आउँछ तर खगेन्द्रका लागि कुनै नौलो लाग्दैन। चाडपर्व होस् या अरू कुनै दिन होस्, मन विरक्तिन्छ, मन सिसासरी फुट्छ। आज तिनै अमेरिकामा बस्ने मनकारी दिदी नाम नभने शर्तमा उहाँले खगेन्द्रलाई चाहिँ यो पैसा सहयोग गर्नुभएको छ। 22,681 रुपियाँ पठाउनु भयो, सात समुद्र पारी अमेरिकामा भएर पनि। यो पैसा उहाँका लागि धेरै ठुलो सहयोग पनि हो। यो पैसाले खगेन्द्रको उपचारमा केही राहत महसुस पक्कै गराउनेछ। तपाईँलाई यो पैसा आएको छ अमेरिकाबाट, उहाँले नाम नभने शर्तमा पैसा पठाउनु भयो। लिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22,500। जे होस् 22,581 भनेको
यसमा 180 रुपियाँ यसमा मैले खर्च गरेको छु, 181 82 रुपियाँ मैले खर्च गरेको छु।
भाटसँग त्यस वर्षको लाउँ लाउँ खाउँ खाउँको बेला दुईटै खुट्टा गुमाए खगेन्द्रले। अहिले भर्खरै अमेरिकाबाट नाम नभने शर्तमा एकजना मनकारी अधिकारी परोपकारी दिदीले 22,681 रुपियाँ सहयोग गर्नुभयो, खगेन्द्रलाई दिनुभयो। त्यो पैसाले खगेन्द्रको दैनिक जीवनमा चाहिँ केही सहज भने पक्कै गर्नेछ। हामीसँग विशाल मन भएका धेरै नेपालीहरू हुनुहुन्छ विश्व भूगोलबाट। अमेरिकामा लामो समयदेखि बस्दै आउनुभएकी पासाङपी शेर्पा दिदी, उहाँको श्रीमान, त्यसै गरी चाहिँ कृष्णराज भाट, त्यसै गरी तपाईँको चाहिँ ईशा गुरुङ दिदी, अस्ट्रेलियामा बस्नुहुने टिका विष्ट बहिनी र डम्बरराज गिरी जो युएमा हुनुहुन्छ, हङकङमा पनि हुनुहुन्छ, थुप्रै ठाउँमा हुनुहुन्छ, कञ्चन लामिछाने दिदी, सबैजना हुनुहुन्छ। तपाईँहरूले खगेन्द्रलाई सहयोग गर्नुहोस् है। हामी फेरि पनि हृदयदेखि नै तपाईँलाई चाहिँ अपिल गर्छौँ, अनुरोध गर्छौँ, खगेन्द्रको दुईटा खुट्टामध्ये एउटा खुट्टा मात्र हाल्ने खालको वातावरण बन्यो भने खगेन्द्रले आफ्नै खुट्टामा उभिएर केही गर्नेछन्। तपाईँहरूको गुण कहिले पनि बिर्सने छैनन्। खगेन्द्रसँग कोही छैन, खानेकुरा केही छैन, एउटा चिसो कोठाभित्र कठ्याङ्ग्रिएर कुजिएर गुम्सिएर बसेका छन्। तपाईँहरूको साथ पायो भने केही गर्छन्। त्यसपछि खगेन्द्रले भने झैँ तपाईँले एउटा खुट्टा हाल्ने खालको वातावरण मिलाउनु भयो, आर्थिक सहयोग गर्नुभयो भने त्यसपछि कहिले पनि सहयोग माग्ने छैनन् खगेन्द्रले। दुईटै खुट्टा नहुनुको पीडा कति छ कति मनमा, मन विरक्तिन्छ। हामी त्यो कल्पना समेत गर्न सक्दैनौँ। संसारको हरेक ठाउँसम्म पुग्नको लागि खुट्टा चाहिन्छ, दैनिक रूपमा हरेक क्रियाकलाप गर्नको लागि खुट्टा चाहिन्छ। तर दुईटै खुट्टा 30 वर्षकै कलिलो उमेरमा गुमाए खगेन्द्रले एउटा दुर्घटनामा। आज कुजिएका छन्, विरक्तिएका छन्। धनगढी उपमहानगरपालिकाबाट कुनै सहयोग भएको छैन, न ओडाबाट सहयोग भएको छ, न बाजुराबाट सहयोग भएको छ। दुखी पीडितका नाममा आएको अरबौं पैसा कहाँ खर्च भइरहेको छ त्यसको हिसाब किताब हामीलाई चाहिन्छ। तर खगेन्द्र जस्ता हजारौं खगेन्द्र भाटहरूले कहिले पाउने न्याय, कहिले पाउने सहयोग, यसको जवाब कोसँग छ? यसको जवाब कसले दिन्छ? हामी मौन छौँ, हामी नतमस्तक छौँ, हामी आफै पनि लाजमर्दो अवस्थाबाट गुज्रिरहेका छौँ। सरकार छ र स्थानीय सरकार छ, प्रादेशिक सरकार छ, सङ्घीय सरकार छ, छ जस्तो लाग्दैन। कठै मेरो देश, मेरो सरकार, मेरो राज्य, मेरो प्रशासन र तिनै हजारौं च्याउ जस्तै उम्रेका एनजिओहरू खोइ कसैले हेर्दैन, केवल बोल्छन्, हामीले गऱ्यौँ भन्छन्, गरेको देखिँदैन। हजारौं मिडियाहरू छन्, कसैले यो ठाउँसम्म आएर सहयोगको लागि भिडियो बनाउँदैन, आवाज बिनहरूको आवाज बन्दैन। यही हो त मानवता, यही हो त सहयोग। तपाईँ के भन्नुहुन्छ, कस्तो लागिरहेको छ हजुरलाई?
राम्रो लागिरहेछ। हजुरलाई सर्वप्रथम धन्यवाद भन्न चाहन्छु। आजसम्म यहाँ कोही पनि मिडिया आएको थिएन। जतिलाई मैले हात गुहार गरे पनि, रोए पनि, कराए पनि कोही आइदिएन। न भाग्य नेउपाने, न शिशिर भण्डारी, उनीहरू त एउटा चिनेको भनौँ न, अर्को समाजसेवामा अब विभिन्न संस्थाबाट आएको एउटा बाहिरबाट पठाएको रकम हो भनौँ न, एउटा फेमसै हो। तर मेरो लागि त खै के भयो के भयो, खै म उहाँहरूको दुश्मन हो कि उहाँहरू मेरो दुश्मन हो कि खै मैले बुझ्नै सकिनँ। जति कराउँदा पनि यति म्यासेज गरेको छु, यति म्यासेज गरेको छु कि पढ्दै एक दिन लाग्छ। ती तिनवटा छ भाग्य न्यौपानेको। शिशिर भण्डारीलाई पनि भनेको थिएँ, तर कोरोना पछि भन्यो, अब कोरोना त आयो गयो थाहै भएन, तर हल्का फुल्का झिसिमिसी भयो। अब भिडियो खेल्नेमा व्यस्त छन् भनेर पनि काम छैन। आजकल त फोन पनि उठाइदिन्नन्, पहिला पहिला त हल्का कल त उठाइदिन्थे। भाग्य न्यौपानेसँग कुनै छैन, आजकल त मेरो म्यासेज पनि हेर्दिनन् होइन। अब खै के हो के हो, अब तपाईँ आइदिनु भयो, धन्यवाद दिन्छु र दोस्रो पटक आइदिनु भयो। हजुरले गरेको यो मप्रति गरेको एउटा माया प्रेम हो, हजुरले लगाएको माया म कहिले भुल्ने छैन।
खगेन्द्रजी, यो त के हो र, अझै तपाईँलाई म गर्न चाहन्छु, अझै गर्नेछु। देश विदेशबाट सहयोग आइरहेको छ, तपाईँको नाममा खाता खोल्नु छ, नागरिकता बनाएर नागरिकता हराएको छ हजुरको। विदेशबाट मलाई पनि फोन आएको आएछ, मैले खगेन्द्रको खाता खोले पछाडि उहाँलाई डाइरेक्ट उहाँको खातामा हाल्नुहोस् पनि भनिसकेको छु। रह्यो कुरा खुट्टा हाल्ने कुरा रह्यो, खुट्टा हाल्नको लागि कति पैसा खर्च हुन्छ, के गर्नुपर्छ, त्यो कुराको लागि पनि मैले अगाडि प्रोसेस चलाएको छु। र मसँग हुनुहुन्छ तिनै 30 वर्षीय खगेन्द्र भाट,
हजुर
तपाईँ उहाँसँग कुरा गर्नुहोस्।
ल नमस्ते।
हेलो नमस्ते।
खगेन्द्र भाइ, तिमीले मैले तिम्रो एउटा लाइभ भिडियो हेरेको थिएँ।
हजुर
म त्यही क्षेत्रमा काम गर्ने, अपाङ्ग क्षेत्रमा काम गर्ने मान्छे हो।
हजुर
तपाईँको त्यो देखेर मलाई एकदम दुःख लाग्यो। तपाईँ युवा पनि हुनुहुँदो रहेछ होइन।
हजुर
त्यही भएर तपाईँको चाहना के छ होइन? तपाईँ अब नयाँ खुट्टा बनाउने हो कि खुट्टा बनाउने भने पनि म पहल गर्छु।
हजुर।
कि तपाईँ तपाईँको लागि व्हिलचेयर चाहियो भने म व्हिलचेयर पठाइदिन्छु। मैले गर्नु सक्ने भनेको त्यति हो।
खुट्टा मलाई त खुट्टा चाहियो हो, खुट्टा आफ्नो खुट्टामा आफै उभिने र त्यो खुट्टा भइसकेपछि केही गर्न सक्ने किसिमको होइन खुट्टा। अब खुट्टाको नाममा त्यो खालि खुट्टा उभिने मात्र भएर भएन होइन, हल्का फुल्का यताउता हिँड्ने पहिला जति नभए पनि।
ठिक छ, ठिक छ। त्यसो हो भने अब तपाईँ मेरो नम्बर उहाँ त्यो अहिले हाम्रो मिलन सरसँग मेरो नम्बर लिनुहोस्। तपाईँ कुनै दिन परेर त्यतातिर उता छ भने त्यतैतिर गराउन म व्यवस्था गर्छु। होइन भने तपाईँ काठमाडौँ आयो भने मेरो चाहिँ त्यसरी तपाईँको प्रोस्थेटिक बनाउने टिमहरू छ।
हजुर
तपाईँलाई म खुट्टा टाइम चाहिँ लाग्छ। तपाईँ हस्पिटलमा अलिकति एडमिट भएर तपाईँको चाहिँ त्यो सबै उयो गर्नुपर्छ। कति वर्ष भयो तपाईँले यस्तो गर्नु?
2 साल।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र मेरो टिभी अनलाइन। हामी यतिखेर छौँ धनगढीको हसनपुरमा छौँ। धनगढीको यो घरको एउटा कोठाभित्र बस्छन् तिनै 30 वर्षीय खगेन्द्र भाट। खगेन्द्र भाटको 2 वर्ष अगाडि मुम्बईको रेलवे स्टेसन नजिकै दुर्घटनामा परी दुईटै खुट्टा उहाँको छैन। दुईटै खुट्टा गुमाएका खगेन्द्र भाट यतिखेर निकै भावुक अवस्थामा, निकै भयावह अवस्थामा चाहिँ एउटा कोठामा बस्न बाध्य छन्। कोही पनि छैन उहाँको सहारा। विकट जिल्ला बाजुरामा घर भए पनि धनगढीको यो घरको एउटा कोठामा चाहिँ भाडामा बस्दै आएका छन्। के खाउँ र के लाउँको अवस्था छ। धनगढी उपमहानगरपालिका भए पनि कुनै सहयोग भने पाएका छैनन् खगेन्द्रले। न बाजुराबाट भएको छ, न धनगढीबाट भएको छ। 30 वर्षको लाउँ लाउँ खाउँ खाउँको अवस्थामा चाहिँ उहाँलाई मनमा धेरै चाहनाहरू छन्। बाहिर जान मन लाग्छ, घुम्न मन लाग्छ, रमाउन मन लाग्छ, मिठो खान मन लाग्छ, राम्रो लगाउन मन लाग्छ, तर ती मनका चाहनाहरू मनभित्रै मार्नुपर्ने अवस्था छ यतिखेर। हामी त्यो कुराहरू तपाईँहरूलाई आज जस्ताको तस्तै पेश गर्छौँ। कहीँ कतै जान बन्दैन, हात टेकेर हातको सहाराले टोयलेट बाथरुमसम्म आउँछन्। कसरी जिन्दगी गुजार्छन् होला त? हामीसँग मन छ, यो विशाल मनको हिसाबले आज हामी यो ठाउँसम्म छौँ। अमेरिकामा बस्नुहुने तिनै मनकारी, परोपकारी, हितकारी उहाँले आफ्नो नाम नभन्ने शर्तमा चाहिँ केही अमाउन्ट रकम पठाउनु भएको छ, केही पैसा सहयोग गर्नुभएको छ। आज त्यो पैसाले केही छाक टर्छ उहाँको। रुम भाडा तिर्ने अवस्था छैन खगेन्द्रको। खगेन्द्रको उपचारमा लाखौँ पैसा खर्च गरे खगेन्द्रका बाबाले। घरमा बहिनीको अवस्था त्यस्तै छ, आमा मानसिक रोगी हुनुहुन्छ।
विरक्तिएका छन् बाबा, बाजुरा जिल्लामा हुनुहुन्छ। अब हामी उहाँको फलोअपका लागि चाहिँ के भइरहेको छ, अहिले कति सहयोग आएको छ, कुनै संस्थाबाट त्यस्तो सहयोग आएको छ या छैन, कसले सहयोग गरिरहेको छ र के छ उहाँको अवस्था, त्यो बारे बुझ्नको लागि खगेन्द्र भाट बस्ने कोठातर्फ हामी जाँदैछौँ। भिडियो सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, चिसो कोठा छ, जाडोयाम सुरु भएको छ। यस्तो अवस्थामा चाहिँ हामी खगेन्द्र भएको कोठातर्फ जाँदैछौँ, प्रवेश गरिसकेका छौँ। नमस्ते खगेन्द्रजी, सन्चै हुनुहुन्छ? दर्शकवृन्द, हामी यतिखेर छौँ तिनै 30 वर्षीय खगेन्द्र भाटको कोठामा छौँ। भाडामा बस्दै आएका खगेन्द्र भाट यतिखेर निकै भावुक भएका छन्। दसैँ तिहार हामीहरू माझबाट बिदा भएको छ। यसैबीच तपाईँहरूले चाहिँ खगेन्द्र भाटको पहिलो भिडियो हेर्नुभयो, धेरैको मन दुख्यो, आँखा रसाए, गला वृद्ध भयो। बोल्ने मुखभन्दा सेवा गर्ने हातहरू नै अगाडि हुनुपर्छ र अमेरिकामा बस्नुहुने, सात समुद्र पारी अमेरिकामा बस्दै आउनुभएकी मनकारी हितकारी परोपकारी तिनी दिदी नाम नभन्ने शर्तमा उहाँले 22,681 रुपियाँ सहयोग गर्नुभएको छ। खगेन्द्र भाटको नाममा चाहिँ उहाँले पैसा पठाउनु भएको छ, तर बाबु मेरो नाम चाहिँ मिडियामा नभन्नु है पनि भन्नुभयो। जति जे भने पनि ती दिदीको यो कामप्रति हामी सल्युट गर्छौँ, मनदेखि मस्तिष्कदेखि उहाँलाई हामी सम्मान गर्छौँ। खगेन्द्र भाटको जिन्दगी उराट लाग्दो छ, कोही पनि छैन। बाजुराको विकट ठाउँमा बस्ने खगेन्द्र भाट धनगढीको यो चिसो कोठामा भाडामा बस्छन्। रुम भाडा तिर्ने अवस्था पनि छैन। कहीँ कतै जान मन लाग्छ, जान सक्दैनन्। 2 वर्षदेखि यो कोठाभित्र बस्दा बस्दा दिमाग निकै रन्थनिसक्यो। दिमागमा अनेक कुरा आउँछन्, राति सुत्न सक्दैनन्। अनिदोमा कैयौँ रात काटेका छन् खगेन्द्रले। तँलाई के भयो, सन्चै छस् भन्ने मान्छे समेत छैन। चाडपर्व आउँछ तर खगेन्द्रका लागि कुनै नौलो लाग्दैन। चाडपर्व होस् या अरू कुनै दिन होस्, मन विरक्तिन्छ, मन सिसासरी फुट्छ। आज तिनै अमेरिकामा बस्ने मनकारी दिदी नाम नभने शर्तमा उहाँले खगेन्द्रलाई चाहिँ यो पैसा सहयोग गर्नुभएको छ। 22,681 रुपियाँ पठाउनु भयो, सात समुद्र पारी अमेरिकामा भएर पनि। यो पैसा उहाँका लागि धेरै ठुलो सहयोग पनि हो। यो पैसाले खगेन्द्रको उपचारमा केही राहत महसुस पक्कै गराउनेछ। तपाईँलाई यो पैसा आएको छ अमेरिकाबाट, उहाँले नाम नभने शर्तमा पैसा पठाउनु भयो। लिनुहोस् यो पैसा 22,000 छ, गर्नुहोस्, त्यो पनि हामी गनेर देखाउनुपर्छ। काउन्ट गर्नुहोस् त, पैसा पुरा हुनुपर्छ। कति कुराहरू काउन्ट गर्दाखेरि चाहिँ पैसा गनेर दिएन भन्ने पनि आउँछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22,500। जे होस् 22,581 भनेको
यसमा 180 रुपियाँ यसमा मैले खर्च गरेको छु। 181 82 रुपियाँ मैले खर्च गरेको छु।
22,500 पैसा खगेन्द्रको हातमा हामीले दिएका छौँ। 81 रुपियाँ उहाँले खर्च गर्नुभयो बिहान, 181 रुपियाँ बिहान उहाँले खर्च गर्नुभयो।
181।
अमेरिकामा बस्नुहुने सात समुद्र पारी अमेरिकाबाट ती मनकारी सहयोगी मन भएकी दिदीले चाहिँ नाम नभन्ने शर्तमा चाहिँ 22,500 पठाउनु भयो खगेन्द्रको नाममा। हेर्नुहोस् त, नेपालीपन नेपाली मन, कम्तीमा उहाँको मनमा माया छ, दया छ, सद्भाव छ, करुणा छ र आज खगेन्द्रलाई पठाउनु भयो। सहयोगी मन छ उहाँसँग। 350 ग्रामको मुटुभित्र मन हुन्छ, त्यो मनमा भावना पलाउँछ र सहयोगको भावना जागराम हुन्छ र सहयोग गर्न मन लाग्छ। Thank you so much दिदी, हजुरले अझै यस्तै गरी सहयोग गर्नुहोला। उसो त हामीलाई अमेरिकामा बस्नुहुने पासाङ पी शेर्पा दिदीले पनि सहयोग गर्दै आउनुभएको छ। उहाँको बुढाबुढी उहाँको श्रीमान श्रीमतीले चाहिँ पासाङ पी शेर्पा दिदीको श्रीमान श्रीमतीले अमेरिकामा बसेर पनि नेपालमा भएका दिनदुखी पीडितहरूलाई चाहिँ सहयोग गर्दै आउनुभएको छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्छौँ। उहाँहरूप्रति पनि हाम्रो अगाध स्नेह छ, सद्भाव छ। अमेरिकामा बस्नुहुने पासाङ पी शेर्पा दिदी, तपाईँले धेरै सहयोग गर्नुभएको छ, अझै सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हुन त कोरोनाको सन्तास अझै बढ्दो क्रममा छ अमेरिकामा, यतिखेर निकै गाह्रो साह्रो पनि छ। सात समुद्र पारी अमेरिकामा लामो समयदेखि बस्दै आउनुभएकी मनकारी हितकारी परोपकारी तिनै पासाङ पी शेर्पा दिदी, उहाँले पनि नेपालमा भएका दिनदुखी पीडित असहाय गरिबहरूका लागि लामो समयदेखि सहयोग गर्दै आउनुभएको छ। दिदीप्रति हाम्रो नमन छ। दिदीको माया साथ सपोर्ट अझै बढ्नेछ। अझै उहाँहरूको श्रीमान श्रीमती पासाङ पी शेर्पा दिदीको श्रीमान श्रीमतीले चाहिँ नेपालमा भएका तिनै असहाय गरिबहरूका लागि पनि सहयोग गर्नुहुन्छ। सहयोगको भावना अझै जागराम छ। दिदी हजुरप्रति धेरै धेरै धन्यवाद र हामी आभारी पनि छौँ। त्यसै गरी कञ्चन लामिछाने अस्ट्रेलियाबाट पनि खगेन्द्र भाटज्यूलाई सहयोग गर्ने बाचा गर्नुभएको छ। टिका विष्ट बहिनी जो अस्ट्रेलियामा हुनुहुन्छ, मसँग कुरा गर्नुभएको थियो उहाँले, खगेन्द्र भाटलाई म सहयोग गर्छु, अबको केही दिनमा एक हप्ता पछाडि म पैसा हालिदिन्छु भन्नुभएको छ। उहाँप्रति पनि हामी निकै आभारी छौँ, धेरै धेरै धन्यवाद छ। अस्ट्रेलियामा पनि लामो समयदेखि बस्दै आउनुभएकी टिका विष्ट बहिनी, तपाईँको मन विशाल छ। तपाईँले सहयोग गर्ने भावना जुन तपाईँले सहयोगी मन देखाउनु भयो, सहयोग गर्ने भावना तपाईँको मनमा आयो, एकदम एकदम तपाईँप्रति हामी आभारी छौँ। युएमा रहनुभएका डम्बरराज किरीले पनि खगेन्द्रलाई सहयोग गर्ने बाचा गर्नुभएको छ। कृष्ण राणाभाट अमेरिकाबाट हुनुहुन्छ। कृष्ण राणाभाटले पनि म केही दिनमा चाहिँ सहयोग गर्दैछु है भन्नुभएको छ। ग्रिसमा बस्नुहुने तमाम अरू पनि हुनुहुन्छ, कतिजनाको सहयोग आउन बाँकी नै छ। तपाईँहरूले चाहिँ माया देखाउनु भएको छ, सद्भाव देखाउनु भएको छ खगेन्द्रलाई, गर्नुहोला। उहाँको दुईटा खुट्टा छैन, हिँडडुल गर्न बन्दैन, के खाउँ के लाउँको अवस्था छ, कहीँ कतै जान सकिँदैन, यो कोठाभित्रै 24 घन्टा बिताउनुपर्छ। यसरी 24 घन्टा बिताएको 2 वर्ष भयो। त्यो ठाउँमा आफूलाई हामी राखेर हेरौँ त कस्तो कायल लाग्दो अवस्था छ। मुम्बईमा 2 वर्ष अघि खगेन्द्रले काम गर्ने क्रममा अफिसबाट फर्किने क्रममा रेलवे स्टेसन नजिक उहाँको दुर्घटनामा परेर दुईटै खुट्टा उहाँले गुमाउनु पर्यो। कठै युवा अवस्थामा, यौवन अवस्थामा, लाउँ लाउँ खाउँ खाउँको बेलामा, केही गरेर देखाउने बेलामा चाहिँ यस्तो अवस्थामा पर्नुभएको छ। उहाँको अनुहार हामी पुलुक्क हेर्छौँ त अनुहारमा अलिकति पनि खुसी देखिँदैन। रातभरि सुत्न सक्दैनन् खगेन्द्र, आँखा रक्ताम्य छन्, रातो आँखाहरू छन्, आँखामा निद्रै आउँदैन, दिमागमा अनेक कुरा खेल्छन्, माया पाएका छैनन्, सहारा पाएका छैनन्। दर्शकवृन्द, तपाईँहरू हामीलाई कहाँबाट हेर्नुहुन्छ, जहाँबाट जसरी हेर्नुहुन्छ सहयोग गर्नुहोला। अब हामी तिनै 30 वर्षीय खगेन्द्र भाटसँग कुरा गर्छौँ। कुराकानी मन पर्यो भने सबै नेपालीहरूमाझ पुग्ने गरी भिडियो सेयर गर्नुहोला। यो भिडियो तपाईँहरूले सहयोग गर्नुहोस्, सेयर गरेर भए पनि यो भिडियो तपाईँहरूले सेयर गर्नुभयो भने पनि हामी खगेन्द्रको लागि सहयोग सम्झनेछौँ। खगेन्द्रजी नमस्ते, तपाईँलाई चाहिँ अमेरिकाबाट सहयोग गर्नुभयो दिदीले नाम नभन्ने शर्तमा चाहिँ के भन्नुहुन्छ? दिदी एकदम मनकारी हितकारी हुनुहुन्छ। 22,500 हजुरको नाममा हालिदिनु भयो। दिदीलाई 500 22,681 हजुरको नाममा हालिदिनु भयो।
22,681।
के भन्नुहुन्छ दिदीलाई?
उहाँलाई म मनैदेखि धन्यवाद भन्न चाहन्छु र उहाँले मलाई भन्नुभएको थियो कि आफ्नो नाम गोप्यमा राख्ने शर्तमा पठाउँछु भनेर भन्नुभएको थियो। अमेरिकादेखि हो। उहाँलाई पनि उहाँको आन्टीले त्यो भिडियो सेयर गरेर उहाँलाई पुर्याउनु भएको रहेछ र त्यो भिडियो हेरिसकेपछि र उहाँले मलाई सहयोग गर्नुभएको थियो। उहाँलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु र उहाँले लगाउनु भएको यो गुण म कहिले भुल्ने छैन।
तपाईँलाई पनि कति मन लाग्दो हो घुम्नको लागि, कतै जाउँ बाहिर घुमाउँ लाग्दो हो। आफ्ना पुराना बाल्य अवस्थामा तपाईँले घुमेका खाएका हरेक क्षणहरू झलझल्ती याद आउँदो हो। अहिले यसरी माग्नुपर्ने अवस्था पनि थिएन। हुन त यो तपाईँलाई दिएको माया सद्भाव हो, रहर त होइन यो। अकस्मात अचानक घटना घट्यो, घटना घटे पछाडि एउटा खुट्टा मात्रै तपाईँको फ्र्याक्चर भएको थियो, अर्को खुट्टा चाहिँ जबरजस्ती जानी जानी भारतीय सरकारले काटिदियो, लावारिस बनाइदियो। यस्तो दुखद अवस्थामा चाहिँ देश विदेशबाट सहयोग आइरहेको छ, सहयोग जुटिरहेको छ। तपाईँको खाता खुलिएको छैन, नागरिकता हराएको छ। खगेन्द्रजी, हजुरलाई चाहिँ अहिले दसैँ तिहार पछाडि हामीले फेरि भेट्दैछौँ। पहिलो भिडियो हेरे पछाडि धेरैले माया सद्भाव देखाउनु भएको छ। कहाँ कहाँबाट फोन आइरहेको छ हजुरलाई अहिले?
मलाई अहिले अस्ट्रेलियादेखि बहिनीले गर्नुहुन्छ, कञ्चन लामिछाने, अनि अमेरिकादेखि दिदी दादाहरूले गर्नुहुन्छ र मेरै गाउँको पनि हुनुहुन्छ र उहाँले पनि आफ्नो नाम नभन्ने शर्तमा आज बिहान कुरा भएको थियो, झन्डै 15-20 मिनट नाम नभन्ने शर्तमा यो अब तिहारको, यो तिहार छुटिसकेपछि तिहारको अहिले रमझममा हुनुहुन्छ, तिहारपछि म हप्ता दिनपछि म कुरा गर्छु तिमीलाई बाबु, चिन्ता नगर भनेर भन्नुभएको छ। अनि यो हङकङमा पनि हुनुहुन्छ विमला दिदी र अनि युएबाट मेरै एउटा साथी डम्बराज गिरीले सेलरी थाप्ने बित्तिकै म हजुरलाई पैसा पठाउँछु भनेर भन्नुभएको छ। अनि ग्रिसबाट हुनुहुन्छ एउटा यतै महेन्द्रनगरको हो, महेन्द्रनगर कृष्णपुरको एउटा दादाले अब भन्नुभएको छ, आज कुरा गर्छु भन्नुभएको थियो, अहिले यतै छु र पछि उहाँसँग पनि कुरा हुनेछ। अनि अरू पनि विभिन्न एउटा सङ्घ संस्थाहरूले फोन गर्नुभएको थियो, तर अहिले तत्कालै सङ्घ संस्थामा नगए पनि पहिला खुट्टा भयो भने म जानेछु। विभिन्न देशबाट गरिराख्नु भएको छ, अस्ट्रेलियादेखि, अमेरिकादेखि, बेलायतदेखि अनि हजुरको यो हङकङदेखि गरिराख्नु भएको छ।
खगेन्द्रजी, विभिन्न काण्डहरू, विभिन्न घटनाहरू, विभिन्न दुर्घटनाहरू, विभिन्न सामाजिक विषयवस्तुहरूलाई समेटेर नेपालमा 1 लाखभन्दा बढी युट्युबहरू छन्, यानि कि युट्युब च्यानलहरू रहेका छन्। तर युट्युब च्यानलहरूले चाहिँ खगेन्द्रलाई किन सहयोग नगरेको होला? तपाईँले को कसलाई चाहिँ भन्नुभयो, आज क्लियर गरिदिनुहोस्। तपाईँले मिडियाका कुन कुन पर्सनलाई चाहिँ फोन गर्नुभयो, बोलाउनु भयो, उहाँहरू यहाँ किन आउनु भएन? यो कुरा चाहिँ अलिकति आज मलाई उठाउन मन लाग्यो। किन भन्दा तपाईँ 2 वर्षदेखि यो कोठाभित्र हुनुहुन्थ्यो, चिसो कोठा छ, रुम भाडा तिर्ने अवस्था तपाईँको छैन। तपाईँले धेरैलाई अपिल गर्नुभयो, धेरैलाई फोन गर्नुभयो, धेरैलाई तपाईँले लामो लामो मेसेज पठाउनु भयो, 2 हात लामो मेसेज पठाउनु भयो। सबै मिडियाहरूले चाहिँ आउँछु आउँछु भने तर कोही पनि आएनन्। यो कुरा चाहिँ आज हामी खुलासा गर्छौँ। मिडिया भनेको सुख दुःखमा साथ दिने पनि हो। मिडिया भनेको राष्ट्रको चौथो अङ्ग पनि हो। हामी केवल काण्ड र प्रकाण्डहरूमा या त अन्य कुनै कुराहरूमा मात्रै हामी सीमित नरहौँ। मिडिया सबैतिर चारैतिर दौड्नु पर्ने हुन्छ। कहिलेकाहीँ दुखी पीडित असहायका लागि पनि हामीले हेल्प भिडियो बनाउन सक्छौँ। हाम्रो मन विशाल छ भने, हाम्रो मनमा सहयोगको भावना छ भने। तर बलात्कार, हिंसा, हत्याका घटना मात्र हामी मिडियामा ल्याउन थाल्यौँ भने सामाजिक कार्य कसले गरिदिन्छ? खगेन्द्र भाट जस्ताहरूको सेवा सुविधा सेवाका लागि को खटिदिन्छ? या खगेन्द्र भाटको आवाज बाहिरसम्म ल्याउने काम कसले गरिदिन्छ? आवाज बिनहरूको आवाज बाहिर ल्याउने काम कसले गरिदिन्छ? यो कुरा मिडियाको के त्यो दायित्व होइन र? मिडियाले त्यो कुरा के गर्न सक्दैन र? मिडिया भनेको सबैका लागि, सधैँका लागि सत्य तथ्य निष्पक्षता हुनुपर्छ मिडियामा। तर हत्या, हिंसा, बलात्कार मात्रै मिडियामा आउने, तर खगेन्द्र जस्ता आवाज बिनहरूको, दुखीहरूको, पीडितहरूको चाहिँ आवाज मिडियामा नआउने भन्ने हुँदैन। हाम्रो ध्यानाकर्षण अबको हाम्रो ध्यानाकर्षण असहाय दुखी पीडित गरिबका लागि पनि हामीले केही गर्नुपर्छ है भन्ने हेतुले आज हामी यो ठाउँसम्म छौँ। हाम्रो यो दोस्रो पटक हो। हामीले पहिलो भिडियो बनायौँ, सहयोग जुटिरहेको छ। अहिले विभिन्न संस्थाबाट फोन आएको आइछ। खगेन्द्रको एउटा खुट्टा राख्न सकिने खालको कुरा आएको छ। दायाँ खुट्टाको घुँडामुनिको भाग थोरै बचेको हुनाले त्यो खुट्टामा चाहिँ एउटा आर्टिफिसियल खुट्टा राख्न सकिने खालको अवस्था भने छ भनेर धेरै संस्थाबाट मलाई फोन आइरहेको छ। बायाँ खुट्टा घुँडासम्म काटिएको छ। दुईटा खुट्टामा एउटा खुट्टा मात्र भयो भने खगेन्द्रले के गर्न सक्छन्, आफै पनि बाँच्न सक्छन्। युवा अवस्थामा छन् खगेन्द्र, तर 2 वर्षदेखि यो कोठाभित्र कज्याङ्ग्रे बसेका छन् खगेन्द्र। कसैले हेर्दैन यहाँ। धनगढी भनेको उपमहानगरपालिका हो। उपमहानगरपालिकाभित्र यस्तो अवस्थामा भएका खगेन्द्रलाई कसैले सहयोग गर्दैन। न ओडाले गर्छ, न उपमहानगरपालिकाले गर्छ, न बाजुराले गर्छ, न कैलालीले गर्छ, कसैले गर्दैनन्। तर 2-4 कट्टा चामल कनिका छर्के जस्तो गरी सहयोग मात्र आउँछ। त्योभन्दा त एउटा खुट्टा हाल्न सक्ने अवस्था मात्र हामीले सिर्जना गऱ्यौँ भने खगेन्द्रको जिन्दगीमा नयाँ बाहर आउँछ। खगेन्द्रजी, तपाईँले चाहिँ दुई वर्षको अवधिमा कुन कुन मिडियालाई के के भन्नुभयो त्यो कुरा आज राखिदिनुहोस्।
भाग्य नेउपाने, शिशिर भण्डारी, भोजराज थापा, अरू त्यो महेश जोशी त अरू गाखाजीको भइहाल्यो, अब उनी त आउने कुरो भएन। अनि निरज खड्काले सहयोग गर्नुभएको थियो, यहाँको युवा हो, तर मिडिया चाहिँ भाग्यलाई त हेर्नु यहाँ कति छ कति छ, तपाईँले पढ्दा पनि एक दिन लाग्छ होला।
तपाईँले भाग्यजीलाई पनि भन्नुभयो, एक दिन लाग्ने मेसेज तपाईँले भाग्य नेपाललाई चाहिँ पठाउनु भयो, उहाँले केही रेस्पोन्स देखाउनु भयो?
3वटा आइडी छ, नै केही देखाएन।
आउनु चाहनु भएन।
गएको मैले 2 साल झन्डै झन्डै 1.5 साल अगाडिदेखि हो भाग्य नेउपानेलाई प्लस शिशिर भण्डारीलाई पनि भनेको, आउला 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 मात्र भने, खै अहिलेसम्म आएको छैनन्।
त्यसपछि कसलाई कसलाई फोन गर्नुभयो हजुरले?
भोजराज थापा 9847879773 उसको नम्बर हो। इन्द्रेडीलाई पनि गरेँ, तर अहिलेसम्म अब इन्द्रेडी बाजुरा आएर पनि रिटर्न भइसक्यो। इन्द्रेडीलाई पनि मैले पोहोरदेखि नै हो पुरा भनेको, अहिलेसम्म हजुर।
2 वर्ष भयो तर आउनु चाहनु भएन। धनगढी त आउनुभयो, तपाईँलाई भेट्नु भएन, तपाईँलाई खबरै आएन,
धनगढी बाजुरा पुगेर पनि आयो, तर यहाँ आएन, यहाँ आएन,
यहाँ आएन। दर्शकवृन्द, आज हामी तपाईँहरूलाई एउटा कुरा के भन्छौँ भने हामी जति पनि मिडियाकर्मी छौँ, तपाईँहरू आउनै पर्छ आउनै पर्छ भनेर हामी चाहिँ कर गर्दैनौँ। हामीले के खगेन्द्र भाटको सेवा गर्दा बिग्रन्छ? हाम्रो नाम तल पर्छ? या हामी होचिन्छौँ? या हाम्रो ठाडो नाक चाहिँ बाङ्गो हुन्छ? के हुन्छ खास? काण्डमा हामी दौडिन्छौँ, खाना छोडेर घर परिवार बिर्सेर हामी दौडिन्छौँ। काण्ड मात्र होस्, कहीँ बलात्कार घटना होस्, बलात्कार, हिंसा, हत्या या कुनै त्यस्तो काण्ड घटोस् त हामी सबभन्दा पहिला त्यहाँ पुग्छौँ। प्रहरीभन्दा 4 कदम अगाडि छ मिडिया अहिले त के र। तर देशकै गन्ने मान्ने नामी जो कोही युट्युब च्यानलहरूका साथीहरू यानि कि युट्युबर साथीहरू चाहिँ खगेन्द्र भाट कहाँ आउँदा के बिग्रन्थ्यो? हुन त मैले यसरी गुनासो राख्नुपर्ने अवस्था आउँथेन, तर खगेन्द्रले जुन बिलोना मलाई गरे, जुन बिलोना मलाई पोखे, समग्रमा सबै युट्युबरको पीडा उहाँले मलाई पोख्नुभयो र मैले कुरा राख्न बाध्य भएकोमा आज मैले चाहेर राखेको होइन र कसैको विरोध गर्न खोजेको पनि होइन। मैले न खगेन्द्रले विरोध गर्न खोजेका हुन्। 2 वर्षको अवधिमा यो कोठाभित्र कज्याङ्ग्रिएर कठ्याङ्ग्रिएर गुम्सिएर बसिरहँदाको पीडा कति छ कति खगेन्द्रसँग, तर कोही पनि युट्युबर साथीहरू यो कोठासम्म आएनन्, कसैले चासो दिएनन्। कठै मेरो देश, कठै ती मानिसहरू। हामी त भन्न त भन्छौँ हामी यो गर्छौँ त्यो गर्छौँ, सहारा बन्ने हामी हो, हामी तपाईँको लागि छौँ भनेर मुखले त भन्न सजिलो छ नि, तर व्यवहारमा उतार्न निकै गाह्रो छ। देशमा रहेका सम्पूर्ण दाजुभाइहरू, देशभन्दा बाहिर भएका सम्पूर्ण दिदीहरू सबैजना हुनुहुन्छ, सबैसँग सेवा गर्ने हात छ। दैनिक खर्चबाट केही अंश हामीले बचाएर जम्मा गरेर पठायौँ भने त्यो पैसा हिनामिना हुन्न। हामी मिडियामा एक एक हिसाब दिन्छौँ, काउन्ट गरेर तपाईँहरूलाई चाहिँ पारदर्शी ढङ्गले पेस गर्छौँ। हामीबाट त्यो काम हुँदैन। हामी एक एक पैसा गनेर खगेन्द्रलाई दिन्छौँ। सकिन्छ भने खगेन्द्रकै नाममा चाहिँ खाता खोलेर हामी उहाँकै खातामा आउने हिसाबको पैसा आउने गरी खाता खोल्ने तयारी गरिरहेका छौँ। अब छिट्टै खगेन्द्रले आफ्नो नाममा खाता खोल्नेछन्, उहाँको खातामा डाइरेक्ट आउने हिसाबको अब तपाईँहरूले चाहिँ डाइरेक्ट उहाँको खातामा पैसा पठाउन सक्नुहुनेछ। तर पछिल्लो समयमा तथाकथित सामाजिक अभियन्ताहरूले धेरै दुखी पीडित महिलाहरूको, धेरै दुखी पीडित वर्गहरूको चाहिँ पसिना, आँसु, दुःख, रगत पसिना बगाएर विदेशमा रगत पसिना बगाएर पठाएको पैसा र दुखी पीडितको नाममा आएको पैसा खाएका पनि कैयौँ उदाहरणहरू छन्। दुखी पीडितको नाममा आएको रकम इनामिना भएको कैयौँ उदाहरणहरू छन्। त्यस्तो हुन दिनुहुन्न, त्यस्तो कदापि हुने छैन, त्यस्तो हुनु हुँदैन। हाम्रो कुरा त्यति मात्रै हो। खगेन्द्रजी, तपाईँले धेरैलाई भन्नुभयो, मनभरि पीडाहरू सँगाल्नुभयो, दुई हात लामो 2 वर्षदेखि मिडियालाई वार वार आउनुहोस् न, मलाई सहयोग गर्नुहोस् न भन्दा भन्दै 2 वर्ष बित्यो, कसैले चासो राखेन, आफै आफूलाई गर्नुपर्ने अवस्था आयो।
कसैले राखेन। हजुर,
आज हामी तपाईँसँग छौँ, तपाईँ के भन्नुहुन्छ, कस्तो लागिरहेको छ हजुरलाई?
राम्रो लागिरहेछ। हजुरलाई सर्वप्रथम धन्यवाद भन्न चाहन्छु। आजसम्म यहाँ कोही पनि मिडिया आएको थिएन, जतिलाई मैले हात गुहार गरे पनि, रोए पनि, कराए पनि कोही आइदिएन।
न भाग्य नेउपाने न शिशिर भण्डारी, उनीहरू त एउटा चिनेको भनौँ न, अर्को समाजसेवामा अब विभिन्न संस्थाबाट आएको एउटा बाहिरबाट पठाएको रकम भनौँ न, एउटा फेमसै हो। तर मेरो लागि त खै के भयो के भयो, खै म उहाँहरूको दुश्मन हो कि उहाँहरू मेरो दुश्मन हो कि खै मैले बुझ्नै सकिनँ। जति कराउँदा पनि यति म्यासेज गरेको छु, यति म्यासेज गरेको छु कि पढ्दै एक दिन लाग्छ। ती तिनवटा छ भाग्य नेउपानेको। शिशिर भण्डारीलाई पनि भनेको थिएँ, तर कोरोना पछि भने अब कोरोना त आयो गयो थाहै भएन, हल्का फुल्का झिसिमिसी भयो, अब भिडियो खेल्नेमा व्यस्त छन् भनेर पनि काम छैन। आजभोलि त फोन पनि उठाइदिन्नन्, पहिला पहिला त हल्का कल त उठाइदिन्थे। भाग्य नेउपानेसँग कुनै छैन, आज त मेरो म्यासेज पनि हेर्दिन्नन् होइन। अब खै के हो के हो, अब तपाईँ आइदिनु भयो, धन्यवाद दिन्छु र दोस्रो पटक आइदिनु भयो। हजुरले गरेको यो मप्रति गरेको एउटा माया प्रेम हो, हजुरले यो लगाएको माया म कहिले भुल्ने छैन।
खगेन्द्रजी, यो त के हो र, अझै तपाईँलाई म गर्न चाहन्छु, अझै गर्नेछु। देश विदेशबाट सहयोग आइरहेको छ, तपाईँको नाममा खाता खोल्नु छ, नागरिकता बनाएर, नागरिकता हराएको छ हजुरको।
हजुर।
विदेशबाट मलाई पनि फोन आएको आएछ, मैले खगेन्द्रको खाता खोले पछाडि उहाँलाई डाइरेक्ट उहाँको खातामा हाल्नुहोस् पनि भनिसकेको छु। रह्यो कुरा खुट्टा हाल्ने कुरा रह्यो, खुट्टा हाल्नको लागि कति पैसा खर्च हुन्छ, के गर्नुपर्छ, त्यो कुराको लागि पनि मैले अगाडि प्रोसेस चलाएको छु। म यतिखेर कन्ट्याक्ट गर्छु, हाम्रो एकजना संस्थामा आबद्ध हुनुहुन्छ, उहाँलाई हामी डाइरेक्ट फोन गर्छौँ। टेन्डी शेर्पाजी हुनुहुन्छ हाम्रो काठमाडौँमा, उहाँको आफ्नै संस्था छ। टेन्डी शेर्पाजीलाई हामी कल गर्छौँ। दर्शकवृन्द, हेलो,
हजुर
नमस्कार हजुर,
नमस्कार, मैले म्यासेज पठाएको थिएँ, पाउनुभयो?
मैले मेसेज पाएको छैन त।
ए म्यासेज के भयो म्यासेज? म चाहिँ यता हिमालतिर आएको थिएँ कि काठमाडौँबाट, मैले त्यो चाहिँ मैले अस्ति हातै गरेको छ, यहाँ म्यासेज केही चल्दैन।
अब हामी यतिखेर चाहिँ मिडियामा छौँ, अनलाइन लाइभमा छौँ। हामी यतिखेर आहा नेपाल टिभी र मेरो टिभी अनलाइनको लाइभमा छौँ, हजुरसँग कुरा गरेका छौँ। तपाईँले बोलेका कुराहरू सबै
भोइसबाट कुरा गर्छु नि त।
यो हामी यसैबाट कुरा गर्छौँ होइन, रेकर्ड भइरहेको छ। तपाईँले बोलेका कुराहरू, हामीले बोलेका कुराहरू चाहिँ सम्पूर्ण दर्शकले सुन्नुभएको छ। देश विदेशमा बस्नुहुने सम्पूर्णले चाहिँ हाम्रो आवाज यतिखेर सुनिरहनु भएको छ। र मसँग हुनुहुन्छ तिनै 30 वर्षीय खगेन्द्र भाट,
हजुर
तपाईँ उहाँसँग कुरा गर्नुहोस्।
ल नमस्ते।
हेलो, नमस्ते अङ्कल।
नमस्ते खगेन्द्र भाइ, तिमीले मैले तिम्रो एउटा लाइभ भिडियो हेरेको थिएँ।
हजुर
म त्यही क्षेत्रमा काम गर्ने, अपाङ्ग क्षेत्रमा काम गर्ने मान्छे हो।
हजुर
तपाईँको त्यो देखेर मलाई एकदम दुःख लाग्यो, तपाईँ युवा पनि हुनुहुँदो रहेछ होइन।
हजुर
त्यही भएर तपाईँको चाहना के छ होइन, तपाईँ अब नयाँ खुट्टा बनाउने हो कि खुट्टा बनाउने भने पनि म पहल गर्छु।
हजुर।
यदि तपाईँको लागि व्हिलचेयर चाहियो भने म व्हिलचेयर पठाइदिन्छु। मैले गर्नु सक्ने भनेको त्यति हो।
खुट्टा, मलाई त खुट्टा चाहियो हो। खुट्टा आफ्नो खुट्टामा आफै उभिने र त्यो खुट्टा भइसकेपछि केही गर्न सक्ने किसिमको होइन खुट्टा। अब खुट्टाको नाममा त्यो खालि खुट्टा उभिने मात्र भएर भएन होइन, हल्का फुल्का यताउता हिँड्ने पहिला जति नभए पनि।
ठिक छ, ठिक छ। त्यसो हो भने अब तपाईँ मेरो नम्बर उहाँ त्यो अहिले हाम्रो मिलन सरसँग मेरो नम्बर लिनुहोस्। तपाईँ कुनै दिन पारेर त्यतातिर उठाएर छ भने त्यतैतिर गराउनु, म व्यवस्था गर्छु। होइन भने तपाईँ काठमाडौँ आयो भने मेरो चाहिँ त्यसरी तपाईँको प्रोस्थेसिस बनाउने टिमहरू छ, तपाईँलाई म खुट्टा टाइम चाहिँ लाग्छ।
हजुर।
तपाईँ हस्पिटलमा अलिकति एडमिट भएर तपाईँको चाहिँ त्यो सबै उ गर्नुपर्छ। कति वर्ष भयो तपाईँले यस्तो गर्नु?
2 साल।
2 साल भयो।
हजुर।
त्यसो भयो भने तपाईँ कति पढ्नु भएको छ?
म 10 मात्र हो।
10 क्लास पढेको हो।
हजुर
अनि पेसा व्यवसाय के गरेको छ योभन्दा अगाडि?
हजुर।
त्योभन्दा अगाडि तपाईँ राम्रो हुँदाखेरि पेसा व्यवसाय के गर्नुहुन्थ्यो?
के नै म यताउता त्यत्तिकै इन्डियातिर गएको थिएँ, होटल लाइनतिर काम गर्थेँ, कहिले जिमलतिर, त्यस्तै हो।
हो ल ठिक छ।
हजुर।
तपाईँले त्यहाँ त्यसो आर्थिक रूपमा गाह्रो भयो भने काठमाडौँमा आउनुहोस् एकचोटि, अनि त्यसपछि तपाईँको त्यो खुट्टा हालौँला। खुट्टा हालिसकेपछि अनि त्यसपछि के गर्ने भनेर म तपाईँलाई कल गर्छु है त।
हजुर।
टेन्डी सर, जे होस् तपाईँले जुन सेवाको भावना राख्नुभयो र खगेन्द्रलाई चाहिँ खुट्टा हाल्ने कुरामा चाहिँ एकदमै अगाडि बढ्नको लागि तपाईँले धेरै कुराहरू आज भन्नुभयो, यो निकै ठुलो कुरा पनि हो र यो सबैका लागि सन्देश पनि कुरा पनि हो।
त्योभन्दा हजुर हजुर
खगेन्द्रको आँखाबाट आँखा टिलपिल भएका छन्, आँसुले आँखामा आँसु टिलपिल भएका छन्, मन भावुक भएको छ। भनेपछि मेरो नयाँ खुट्टा आउने हो, म के गर्न सक्ने खालको भएँ भनेर उहाँ चाहिँ खुसी पनि हुनुभएको छ। अब तपाईँको नम्बर चाहिँ उहाँलाई म दिन्छु होइन, अनि तपाईँले आर्थिक रूपमा सहयोग गर्ने कुरा गर्नुभएको छ, खुट्टा हाल्ने कुरा गर्नुभएको छ, त्यो कुराहरूमा चाहिँ तपाईँ पक्कै पनि गर्नुहुनेछ भन्ने हामी विश्वास लिन्छौँ।
हजुर हजुर, एकदम एकदम।
उहाँलाई चाहिँ काठमाडौँसम्म ल्याउने खालको वातावरण पनि मिलाउन यहाँले चाहिँ सक्नुहुन्छ है।
हस् हस्, सकिन्छ सकिन्छ। उसलाई अब बस्ने ठाउँ छैन, बस्ने पनि व्यवस्था गरौँ न।
हजुर,
अनि पहिले प्राथमिकता उसलाई खुट्टा हालौँ न, त्यसपछि आएर रोजगारको कुरा, आर्थिकको कुरा, आफ्नो जीविका उपार्जन गर्नको लागि कुनै रोजगार पनि चाहियो भने म व्यवस्था गर्छु।
एकदमै एकदमै टेन्डी शेर्पाजी, हजुरको यो कामप्रति हामी सबैको एकदम सम्मान छ। हजुरले यस्तै गर्नुहुन्छ र त आज तपाईँ त्यो ठाउँसम्म पुग्नु भएको छ। तपाईँका भावी योजनाहरू सफल बनुन्। Thank you so much.
हस्, धन्यवाद धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो अपाङ्ग टेवा संस्थाबाट टेन्डी शेर्पा। टेन्डी शेर्पाज्यूले मलाई केही दिन अगाडि फोन गर्नुभएको थियो। खगेन्द्र भाटको पहिलो भिडियो हेरे पश्चात उहाँको मन पग्लियो। खगेन्द्र भाटको पहिलो भिडियो हेरे पश्चात टेन्डी शेर्पाको मन पग्लियो, मनमा माया जाग्यो। 30 वर्षकै लाउँ लाउँ खाउँ खाउँको बेलामा खगेन्द्रको यो हालत देख्नुभयो। उहाँले तुरुन्तै फोन गर्नुभयो हामीलाई, म के गर्न चाहन्छु, संस्थाबाट होस् या मेरो आफ्नो तर्फबाट होस्, एउटा खुट्टा हाल्न सक्ने खालको वातावरणमा मिलाउँछु, नभए तुरुन्तै म व्हिलचेयर पठाउँछु भन्नुभयो। मैले भने व्हिलचेयर पठाएर केही हुनेवाला छैन, एकजना मान्छे चाहिन्छ, व्हिलचेयर पठाउनु भयो भने पनि कोही छैन खगेन्द्रको। त्यसो भनेपछि म आफै धनगढी गएर खगेन्द्रजीसँगै कुरा गराउँछु भनेपछि आज उहाँले कुरा गर्नुभयो। उहाँले भन्नुभएको छ, म चाहिँ एउटा खुट्टा हाल्ने खालको वातावरण मिलाउँछु, आर्थिक रूपमा पनि केही सहयोग गर्छु र रोजगारका लागि पनि उहाँको खुट्टा हाले पश्चात म पहल गर्छु भन्नुभएको छ। यो निकै राम्रो विचार। मनकारी हितकारी परोपकारी टेन्डी शेर्पाज्यू, तपाईँप्रति पनि हामी आभारी छौँ। हामी नेपाली हो, हामी जहाँसुकै हौँ न, हाम्रो मनमा दया मायाको भावना छ। हामी भित्र दया मायाको भावना भएकै हिसाबले हामी विश्वभर छरिरहे पनि हामी अरूभन्दा दुई कदम अगाडि छौँ। जहाँ जहाँ नेपालीपन छ, जहाँ जहाँ नेपाली मन छ, विश्वभरि छरिरहेका नेपालीहरू यतिखेर दिन दुखी असहाय पीडितलाई सहयोग गर्नुहुन्छ र त आज उहाँहरू शान्तिपूर्वक सास फेर्न पाएका छन्। खगेन्द्रजी, उहाँले तपाईँलाई भनिसक्नुभयो, एउटा खुट्टा हाल्ने खालको वातावरण मिलाउँछु, तपाईँ काठमाडौँ आउनुहोस् या तपाईँलाई काठमाडौँ हामी ल्याउँछौँ, रोजगारका लागि के गर्न सकिने हो भन्नुभयो। के भन्नुहुन्छ हजुरले, कस्तो लाग्यो? हजुर जानुहुन्छ, के गर्नुहुन्छ अब?
म पक्कै पनि जान्छु होइन। खुट्टा बन्छ भने मेरो खुट्टाको लागि नै सङ्घर्ष गरेर आयो मैले, अन्यथा मलाई कुनै रहर र कुनै एउटा ड्रामेबाज पनि गर्नु छैन। खुट्टा बन्छ भने म जान तयार छु र उहाँले जुन एउटा काम दिन्छु भन्नुभएको छ त्यो काम पनि गर्छु, कस्तो हुन्छ होइन। र खुट्टा भएर आफ्नो खुट्टामा आफै हिँडेर चल्न सक्यो भने, आफ्नो जीवन धाउन सक्यो भने म पक्कै पनि जान्छु।
हाम्रो तपाईँलाई अन्तिमसम्म सास, हाम्रो अन्तिम सास रौन्जेलसम्म तपाईँलाई हामी साथ दिन्छौँ। म आज मात्र होइन, अस्ति पनि आएको थिएँ, आज फेरि आएँ, फेरि पनि गाह्रो साह्रो पर्दा भन्नुहोला, विभिन्न संस्थाहरू छन्, तपाईँको एउटा खुट्टा हाल्यो भने हाम्रो लागि ठुलो काम, हामीले ठुलो सफलता हासिल गरेको हामीलाई महसुस हुनेछ। एउटा खुट्टामा तपाईँ उभिनुहुनेछ र आफ्नो दैनिक काम गर्न तपाईँलाई सहज हुनेछ। अहिले तपाईँलाई पानी प्यास लाग्यो भने पनि पानी पिउन पाउनुहुन्न, भोक लागे पनि खान पाउनुहुन्न, यस्तो अवस्थामा तपाईँ हुनुहुन्छ। तपाईँ कसरी जानुहुन्छ टोयलेटसम्म?
टोयलेटसम्म एउटा यसले हो, एउटा यसले टेकेर हो, यत्तिकै हात, हजुर हात टेकेर।
जानुहुन्छ। 2 वर्षको अवधिमा तपाईँ कहीँ जानुभयो बजारसम्म या कतै गाउँसम्म, बाजुरासम्म पुग्नुभयो?
खुट्टै छैन जाने धोको र रहर त छ नि आफ्नो गाउँ आफ्नो ठाउँमा।
कठैबरा ती बाल्य अवस्थाका बालसखीहरू तपाईँलाई बाटो कुरेर बसेका होलान्, कति भेट्न चाहेका होलान्, कहाँ छ खगेन्द्र, के गरिरहेछ, कतिसँग तपाईँ चाहिँ घुम्नुभयो होला, त्यहाँतिर चाहिँ मेलापातमा जानुभयो होला। तर 2 वर्षदेखि तपाईँ कोठाभित्रै हुनुहुन्छ, तपाईँको आवाज कसैले सुन्दैन,
गयो गयो। सुन्दैन, धेरैलाई भनेको, धेरैलाई धाएको, अपिल गरेको, एक कानले सुन्यो अर्को कानले उडाइदिने गरे, कोही आइदिएन,
कोही लाँदैन तपाईँलाई।
कोही आएन।
खगेन्द्रजी, तपाईँको बाबा पनि निकै एकदम दुखी हुनुहुन्छ खगेन्द्रको यो अवस्था देखेर। मनभित्र माया कति छ कति उहाँको, तर मलाई त त्यो बाबा, तपाईँको बाबाप्रति पनि म एकदम कृतज्ञ किन छु भन्दा उहाँले तपाईँलाई यहाँसम्म त गर्नुभयो उपचार, आफ्नो क्षमता बलबुताले भ्याएसम्म। उहाँले अस्ति फोनमा भन्नुभयो, मैले सक्ने जति गरेँ, मसँग भएको जति मैले जाए जथा सबै मैले उसैको नाममा खर्च गरेँ, अब हामीसँग केही पनि बाँकी रहेन भन्नुभयो। मेरो मन पनि कुँडियो, तर कहिलेकाहीँ उहाँ विरक्त नै हुन्छ, मायाले गर्दा होला, त्यो किन मरेन, त्यसलाई क्या काल किन आएन, त्यो मर्दिएको भए पनि हुन्थ्यो। मलाई त्यो मान्छेले यतिसम्म दुःख दिएको छ, म त्यसको हरेक कुराबाट आक्रान्त छु भन्नुहुन्छ। जति भन्नुहुन्छ त्यतिभित्र माया पनि छ आफ्नो छोराप्रति। उहाँसँग केही पनि रहेन, तपाईँको नाममा धेरै खर्च भयो, उपचारका लागि तपाईँ विभिन्न ठाउँ जानु पनि भयो। बाबा आउनुभयो अहिले?
बाबा अहिले आउनु भएन, अब आउनुहुन्छ होला सायद केही दिन।
अब आउनुहुन्छ होला। दसैँमा हुनुहुन्थ्यो यहाँ?
दसैँमा यहाँ हुनुहुन्थेन, पहाडी मान्छ नि हाम्रो उतै दिदीबहिनी चेलीबेटीहरू प्रायः जसो हाम्रो सम्बन्धित मान्छेहरू जो जो नातेदार गोतेदार उतै हुन्छ होइन, अनि त्यही भएर उतै मनाउँछ।
बाजुरामा हुनुहुन्छ, उहीँ बस्नुभयो।
अब यता त अब एक्लै हुन्छ नि, त्यही भएर पनि यता मनाइएन।
जस्तो तपाईँलाई मलाई पनि कति फोन आएको छ, कति मेसेज आएको छ, तपाईँसँग म बिहे गर्छु, म सहारा दिन्छु भन्नेहरू छन्, के भन्नुहुन्छ उहाँहरूलाई? तपाईँलाई कोही सहारा दिने मान्छे आयो भने तपाईँलाई म माया गर्छु, म सहारा दिन्छु, मैले हेरचाह गर्छु भन्ने मान्छे आयो भने के भन्नुहुन्छ हजुरले?
अब त्यो खुट्टा भइसकेपछि र आफ्नो खुट्टामा उभिसकेपछिको त्यो एउटा कुरो हो होइन। अब त्यो खुट्टा भइसकेपछि अब के हुन्छ, अब खुट्टा भइसकेपछिको कुरो हो। अहिले त खुट्टा पनि छैन, आफै अरूको होइन अनुहारमा भएर अरूको सहारामा बसेको छु होइन, अरूले दिएको खाएको छु, अरूले दिएको लाएको छु होइन, अर्काको ल्याएर त होइन त्यत्तिकै त उ गर्नु भएन नि होइन।
तपाईँ आफै अरूको सहारामा बस्नुपर्ने अवस्था छ।
आफ्नो खुट्टामा उभिएर आफूले पनि पाल्ने र उसले पनि पाल्न सक्ने कुनै एउटा त्यस्तो काम भयो र मलाई मिल्यो र त्यो समयले त्यस्तो जुरायो भने त्यो पछिको कुरा हो, पछि हेरौँला।
तपाईँलाई भोक लाग्दाखेरि खाना कसले पकाइदिन्छ?
कहिले सके आफै हो होइन, नसके अब त्यस्तै हो,
आफै पनि पकाउनुहुन्छ?
आफै पनि सकिन्छ बनाउन, खुट्टा टेकी टेकी यताउता होइन।
पानी ल्याएर भाँडा मोल्नुपर्छ।
पानी ल्याएर त्यो भाँडा मल्न र पानी ल्याउन अप्ठ्यारो हुन्छ, भाइ आउँछ होइन, भाइले गर्छ, त अहिले भाइ छैन, त्यही हो।
कहिलेसम्म भाइले गर्ने? भाइको पनि आफ्नो दुनियाँ छ, बाबा पहाडमा हुनुहुन्छ, बाजुरामा हुनुहुन्छ, त्यतिखेर मम्मीको मानसिक अवस्था ठिक छैन, बहिनी त्यस्तै, भाइ त्यस्तै छ। हजुर एक्लै हुँदाखेरि कोठामा चाहिँ के गरेर बस्नुहुन्छ?
कुराहरू खेलाउँदै रुँदै होइन, त्यस्तै हो।
तपाईँलाई राति निद्रा लाग्दैन भन्नुहुन्थ्यो अस्ति,
लाग्दैन, अहिले पनि लाग्दैन।
सुत्नुहुन्न, लाग्दैन, आँखा राता भएका छन् हजुरका। राति किन धेरै अबेरसम्म बस्नुहुन्छ?
कुराहरू त्यस्तै खेलिन्छन् होइन, निन्दै लाग्दैन। अब त्यो कुराहरू खेलाउँदा खेलाउँदा अब त्यो बानी नै बसिसक्यो, निन्दा नलाग्ने होइन, भोक पनि नलाग्ने, अब रातभरि त्यही हो। बिहानपल्टि सुतिन्छ। विगतका ती कुराहरू होइन, जो घटेका थिए घटना भन्दा पनि अरू जो एउटा रमाइला नरमाइला कुराहरू, अब आफूसँगका साथीहरू होइन, त्यस्तै त्यस्तै ती कुराहरू खेल्ने भए निन्दा लाग्दैन। ती कुराहरू होइन, मनमा त्यस्तै खालका कुराहरू उब्जिन्छन्, निन्दा लाग्दैन। अब कतिखेर निदाइन्छ त्यो बिहानतिर हो, 6-7 बजे, कहिले 5 बजीतिर। दिनमा पनि निन्दा हिन्दा छैन होइन, भोक लाग्यो पनि त्यही हो।
तपाईँसँगको साथीहरू कोही भेट्न आउनु भएको छ?
अहिलेसम्म त कोही आएको छैन, कोही आएको छैन। कसैलाई अब खै के हुन्छ, अब लाग्छ होला होइन, तिनलाई पनि अब त्यस्तै फिल हुन्छ होला होइन, भावुक हुन्छन् होला हामीसँगको भन्ने, त्यो हिसाबले पनि आउँदैनन् होला। अब कोही आफ्नो काममा छन् होइन, अब हेर्ने कुरो पनि भएन।
तपाईँको दुईटा खुट्टा हुँदाखेरिको फोटो छ तपाईँसँग?
फोटो छैन,
दुईटा खुट्टा भएको बेलाको फोटो
त्यो फोटो छैन मसँग, छैन, कुनै छैन, न त्यस्तो फोटो न केही न केही, केही पनि छैन।
छैन है? छैन,
नागरिकता पनि छैन, जिल्लामै जानुपर्छ नागरिकता बनाउनलाई त, यहाँ त बन्दैन। अनि त्यही भएर अब यत्तिको अब जान पहाडको ठाउँ होइन, बोकेर पनि कसैले लग्दैन, गाडी पनि जाँदैन होइन, जत्रो भाडा दिए पनि अब मान्दैनन् होइन बोक्नलाई। अब त्यो अप्ठ्यारो छ कि खुट्टा नभएर मेन कारणै त्यही छ, हर चिज रोकिएको खुट्टा नभएर।
खुट्टा नभएरै हो।
नागरिकतादेखि भनौँ न अरू अन्य काम त अब के नै गर्न सकिन्थ्यो होला र, तैपनि आफ्नो जीवन धाउनलाई, आफ्नो जीवन पालिने गुजारा गर्नलाई अब खुट्टा भएको भए हुन्थ्यो, केही पनि काम अब पुरा हुन्थ्यो। खुट्टै छैन, नागरिकता बिना अब त्यत्तिकै रोकिएको छ। सबैले भन्नुभएको छ अकाउन्ट अकाउन्ट भन्नुभएको छ। अब कतिले अब त्यो आइएमए गर्नलाई पनि होइन टाइम हुनु पऱ्यो मान्छेलाई होइन, टाइम हुन्न होइन। बाहिर अब जो बस्नुहुन्छ दादा दिदीहरू, अब अकाउन्ट भए भए आफू आफ्नै मोबाइलबाट हालिदिनुहुन्थ्यो, आफ्नै मोबाइलद्वारा गरिदिनुहुन्थ्यो होला। अब आइएमए अब टाढा जानुपर्छ, त्यही भएर अब अकाउन्ट जहाँसम्म आजै खोल्छु, आज खोल्ने।
आज खोल्नुहुन्छ है। दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर छौँ। संसारको हरेक कुना कन्द्राबाट, विश्व भूगोलबाट हामीलाई हेर्नुहुन्छ। तपाईँहरूको मन विशाल छ, मनमा सहीको भावना छ।
संसारको जुनसुकै ठाउँबाट हेरे पनि तपाईँहरूको मनमा उब्जेको त्यही सहयोगको भावनाले गर्दाखेरि आज खगेन्द्र जस्ता हजारौँ खगेन्द्रहरू बाँचिरहेका छन् तपाईँहरूकै सहयोगमा। नेपाल सरकारले केही पनि गर्दैन, स्थानीय सरकारले ठुलो ठुलो हेरेर बस्छ, मुखदर्शक बन्छ, केही गर्दैन। प्रादेशिक सरकार होस्, सङ्घीय सरकार होस् या स्थानीय सरकार होस्, कसैले केही गर्दैन, केवल मुखदर्शक बन्छ। कनिका छर्किन्छ मुखमा, दुई चार कट्टा चामल सहयोग गर्छ, त्यो सिवाय केही पनि सहयोग गर्दैन। यस्तो युवा अवस्थामा चाहिँ दुवै खुट्टा गुमाएका खगेन्द्र भाटको लागि स्थानीय रूपमा चाहिँ आएको तमाम रकमहरू कहाँ छ यतिखेर? सरकारले दुखी पीडित गरिबका नाममा छुटाएको अरबौं पैसा कहाँ छ यतिखेर? त्यसको हिसाब कसले दिन्छ? कहाँ कति खर्च भएको छ भनेर। दर्शकवृन्द, हामी आफै पनि नतमस्तक भएका छौँ। नेपालमा सरकार छ, राज्य छ, संस्थाहरू छन्, विभिन्न हजारौं च्याउ जस्तो उम्रेका विभिन्न एनजिओ आइएनजिओहरू छन्। उहाँहरूको नजर कहाँ छ? मिडियाकर्मी समेत यो ठाउँसम्म आउन मान्दैनन्। 2 वर्षको अवधिमा खगेन्द्र भाटले हजारौं मिडियालाई फोन गरे, दुई हात लामो मेसेज लेखे, भिडियो कल गरे, कसैले चासो राखेन, कसैले सहयोग गर्न चाहेन। एउटा खगेन्द्रको भिडियो बनाउँदा के फरक पर्थ्यो र, के वेट गर्थ्यो र? तर हामी भने यो ठाउँसम्म आएका छौँ। 2 पटक भयो खगेन्द्रको खुट्टा हाल्ने काममा हामी अगाडि बढेका छौँ। कसैले सहयोग नगरे पनि हामी भने अन्तिम सास रहन्जेलसम्म चाहिँ खगेन्द्रलाई साथ दिनेछौँ। किन भन्दा हामीसँग विश्वभर छरिरहेका नेपालीहरू हुनुहुन्छ, ती विशाल मन भएका हितकारी, परोपकारी, मनकारी सहयोगी मनहरू हुनुहुन्छ। उहाँहरूको मन छ, त्यो मनभित्र सहयोगको भावना छ। उहाँहरूले आफ्नो दैनिक खर्चबाट बचेको एक दिनको लागि छुटाएको खाजा खर्च जम्मा गर्नुहुन्छ। दैनिक खर्च जति हुन्छ त्यसको 2% या एक मुठी खाएर एक मुठी बचाएर केही पैसा जम्मा गरेर पठाउनुहुन्छ र खगेन्द्रको एउटा खुट्टा हाल्ने कुरा उहाँहरूले जुन गर्नुभएको छ, सहयोग गर्दै आउनुभएको छ, पक्कै पनि अब केही दिनमा, अब केही महिनामा चाहिँ खगेन्द्रले एउटा नयाँ खुट्टा हाल्नेछन्। एउटा आर्टिफिसियल खुट्टा हालेर दैनिक रूपमा आफ्नो काम गरेको हामी तपाईँहरूमा आज भिडियो पनि पेस गर्नेछौँ। त्यो सम्भव बनाउने काममा तपाईँहरूको सहयोग र साथको निकै खाँचो छ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। त्यो सेयर पनि खगेन्द्रको लागि सहयोग हामी सम्झनेछौँ। तपाईँहरूले आफ्नो दैनिक खर्चबाट बचेको केही पैसा जम्मा गरेर पठाउनु भयो भने खगेन्द्रको जिन्दगीमा नयाँ बहार आउनेछ, खगेन्द्रले नयाँ जिन्दगी पाउनेछन्। तपाईँको गुण कहिले पनि बिर्सने छैनन्। बुबाको अवस्था त्यस्तै छ, आमाको मानसिक अवस्था ठिक छैन, आर्थिक अवस्थाले साथ दिँदैन, बाजुरामा गएर नागरिकता बनाउने अवस्था छैन खगेन्द्रको, कहीँ कतै जान सक्दैनन्, कोही पनि भेट्न आउँदैन। तर चुनावीको माहौल हेर्नुहोस् त, चुनावको बेलामा चिल्ला भाषण गर्नेहरूको लर्को हुन्छ, यो गर्छु त्यो गर्छु भन्नेहरू कति छन् कति। जब चुनाव सकिन्छ, जब विजय प्राप्त गर्छन्, त्यसपछि सबै कुराहरू कुहिरोको काग जस्तै विलयन हुन्छन्, हराउँछन्, फर्केर आउँदैनन्। खगेन्द्र भाटको जिन्दगी तहस नहस भएको कसैले देख्दैन, देख्नेहरू ठुलो ठुलो हेरेर जान्छन्, सहयोग गर्दैनन्। खगेन्द्रजी, धेरै कुराहरू हामीले गऱ्यौँ। तपाईँको विगतमा के घट्यो, कस्तो घट्यो भन्नुभन्दा पनि अब कसरी तपाईँ खुट्टा हाल्ने भन्ने कुरातर्फ जानु उपयुक्त होला। तपाईँको खुट्टा, एउटा खुट्टा जब हालिन्छ, हालेपछि तपाईँलाई के गर्न मन छ? मनमा कुरा त होला नि, मलाई यो गर्न मन छ, म त्यो गर्छु यो गर्छु भन्ने खालको। तपाईँ खुट्टा एउटा हालिसके पछाडि हजुरलाई मनमा चाहिँ धेरै कुराहरू होला नि अहिलेसम्म थुप्रिरहेको, के गर्न चाहनुहुन्छ खुट्टा हाले पश्चात?
खुट्टा हालेपछि म आफ्नो खुट्टामा आफै उभिएर सानोतिनो व्यापार गर्नेछु, चाहे त्यो फलफुलको हो, चाहे त्यो सागसब्जीको हो, चाहे त्यो सानो किराना पसल होस्, आफ्नो खुट्टामा कसैको मातहतमा नआएर सानोतिनो व्यापार गर्नेछु। मैले यो अगाडि पनि भनेको थिएँ र अहिले पनि भन्छु र भोलि गरेर पनि देखाउनेछु। खुट्टाले उहाँहरूको जो विदेशमा रहनुहुन्छ दादा दिदीहरू, उहाँले पैसा पठाइदिएर होइन, माया एउटा मेरो लागि स्नेह गरेर पठाइदिएर खुट्टा भयो भने म पक्कै पनि काम गरेको देखाउनेछु।
जस तपाईँको एउटा खुट्टा, जब तपाईँको एउटा खुट्टा हालिन्छ, आर्टिफिसियल खुट्टा हालेपछि तपाईँले चाहिँ काम गरेर देखाउनुहुनेछ, जे जस्तो भए पनि आफ्नो खुट्टामा उभिनुहुनेछ।
हजुर।
हामी छिट्टै नै त्यो हेर्न पाऊँ। विदेशमा रहेका तमाम नेपालीहरूले सहयोग पनि गर्नुहुनेछ, विभिन्न संस्थाबाट फोन आइरहेको छ।
सम्भवतः छिट्टै नै हुनेछ यो कुरा, जहाँसम्म हामी आइ नै रहेका छौँ, फलोअपमा फेरि पनि आउनेछौँ। के भन्नुहुन्छ अन्त्यमा? लाखौँ दर्शकले देश विदेशबाट हेर्नुभएको छ, तपाईँको दुःख पीडा उहाँहरूले हेर्नुभयो, मन भक्कानियो, फोन गर्नुभयो, म्यासेज गर्नुभयो, 30 वर्षको उमेरमा यस्तो छ कठैबरा तपाईँ चाहिँ त्यहाँ हुनुहुन्छ भन्नुभयो धेरैले। म त त्यहाँ छुइनँ भने मैले, त्यहाँ जानुहोस् है, तपाईँ छिटो जानुहोस्, म कुरा गर्न चाहन्छु, उहाँलाई सहयोग गर्न चाहन्छु भनेर धेरैले भन्नुभएको छ। त्यो सहयोग पनि आउनेछ। आज एक दिन एउटा दिदीले आजै गर्नुभयो सहयोग तपाईँलाई अमेरिकाबाट, नाम नभन्ने शर्तमा उहाँले 22,681 रुपियाँ पठाउनु भयो। त्यो पैसाले तपाईँको उपचारमा र दैनिक खर्चमा चाहिँ पक्कै पनि सहयोग गर्नेछ। के भन्नुहुन्छ अन्त्यमा?
सर्वप्रथम सबैलाई म नमस्कार भन्न चाहन्छु, विदेशमा रहने दादा दिदीहरूलाई, र मलाई सहयोग गरिदिनु अझै, र मेरो खुट्टा हुन्जेल खुट्टा बन्ने सम्म सहयोग गरिदिनु र त्योभन्दा पछि मलाई सहयोग हजुरको मलाई आश छ। कुनै यस्तो दुखी बिरामी भयो भने त्यो अलग कुरा हो, नत्र त्यसपछि नगरिदिनु होला। मैले रहरको लागि मैले अपिल गरेको होइन, म बाध्य छु र बाध्यतामा छु अहिले। खुट्टा नहुनुको पीडा अब त्यो मान्छेलाई थाहा हुन्छ र खुट्टा भइदियो भने म पक्कै पनि म आफ्नो खुट्टामा उभिएर काम गर्नेछु। सानोतिनो व्यापार व्यवसाय जे हुन्छ आफ्नो खुट्टा भएपछि र अहिले खुट्टा नहुँदाको पीडा म रुममा कसरी बसिरहेको छु यो तपाईँहरूले अघिल्लो भिडियोमा पनि देखिसक्नु भएको छ र अहिले पनि देख्नुहुनेछ। र आफू खाइ नखाइ भन्दा पनि हजुरले केही नास्ता पानी एक दिनको बचाएर 1 रुपियाँ हुन्छ, 1 रियल हुन्छ, 1 डलर हुन्छ, एक के रुपियाँ हुन्छ, बचाएर सबै मिलेर मलाई सहयोग गरिदिनु होला। यही आशा छ सम्पूर्ण दाजु दिदीहरूमा, यही म आशा गर्छु र गरिदिनुहुन्छ भन्ने मेरो ठुलो विश्वास छ। मलाई सहयोग गरिदिनु होला खुट्टा बनुन्जेलसम्म, यही हजुरहरूलाई म अनुरोध गर्छु, अपिल गर्छु। हस्, नमस्ते।
खगेन्द्रजी, तपाईँ नआत्तिनुहोस्, तपाईँको हिम्मत नघटोस्, आँट गर्नुहोस्, साहस गर्नुहोस्, मन सानो नबनाउनुहोस्। हामी छौँ तपाईँसँग आजबाट। सम्पूर्ण नेपालीहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूले सहयोग गर्नुहुनेछ र तपाईँको छिट्टै नै दायाँ खुट्टा राखिनेछ, आर्टिफिसियल खुट्टा राखिनेछ, तपाईँ आफ्नो काम गर्नुहुनेछ। त्यो भिडियो पनि उहाँहरूमा हामी पेस गर्नेछौँ। त्यसपछि तपाईँ आफै आफ्नो खुट्टामा उभिएर केही काम गर्नुहुनेछ, सारा नेपालीलाई चाहिँ देखाउनुहुनेछ म के गर्न सक्छु भनेर। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, हिम्मत नहार्नुहोस् है। Thank you so much.
हजुर धन्यवाद, नमस्ते।
दर्शकबिन, हामी कुरा गरिरहेका थियौँ तिनै 30 वर्षीय खगेन्द्र भाटसँग। 30 वर्षको लाउँ लाउँ खाउँ खाउँको बेला दुईटै खुट्टा गुमाए खगेन्द्रले। अहिले भर्खरै अमेरिकाबाट नाम नभन्ने शर्तमा एकजना मनकारी हितकारी परोपकारी दिदीले 22,681 रुपियाँ सहयोग गर्नुभयो, खगेन्द्रलाई दिनुभयो। त्यो पैसाले खगेन्द्रको दैनिक जीवनमा चाहिँ केही सहज भने पक्कै गर्नेछ। हामीसँग विशाल मन भएका धेरै नेपालीहरू हुनुहुन्छ विश्व भूगोलबाट। अमेरिकामा लामो समयदेखि बस्दै आउनुभएकी पासाङपी शेर्पा दिदी, उहाँको श्रीमान, त्यसै गरी चाहिँ कृष्णराज भाट, त्यसै गरी तपाईँको चाहिँ ईशा गुरुङ दिदी, अस्ट्रेलियामा बस्नुहुने टिका विष्ट बहिनी र डम्बरराज गिरी जो युएमा हुनुहुन्छ, हङकङमा पनि हुनुहुन्छ, थुप्रै ठाउँमा हुनुहुन्छ, कञ्चन लामिछाने दिदी, सबैजना हुनुहुन्छ।
कञ्चन।
तपाईँहरूले खगेन्द्रलाई सहयोग गर्नुहोस् है। हामी फेरि पनि हृदयदेखि नै तपाईँलाई चाहिँ अपिल गर्छौँ, अनुरोध गर्छौँ, खगेन्द्रको दुईटा खुट्टामध्ये एउटा खुट्टा मात्र हाल्ने खालको वातावरण बन्यो भने खगेन्द्रले आफ्नै खुट्टामा उभिएर केही गर्नेछन्। तपाईँहरूको गुण कहिले पनि बिर्सने छैनन्। खगेन्द्रसँग कोही छैन, खानेकुरा केही छैन, एउटा चिसो कोठाभित्र कठ्याङ्ग्रिएर कुजिएर गुम्सिएर बसेका छन्। तपाईँहरूको साथ पायो भने केही गर्छन्। त्यसपछि खगेन्द्रले भने झैँ तपाईँले एउटा खुट्टा हाल्ने खालको वातावरण मिलाउनु भयो, आर्थिक सहयोग गर्नुभयो भने त्यसपछि कहिले पनि सहयोग माग्ने छैनन् खगेन्द्रले। दुईटै खुट्टा नहुनुको पीडा कति छ कति मनमा, मन विरक्तिन्छ। हामी त्यो कल्पना समेत गर्न सक्दैनौँ। संसारको हरेक ठाउँसम्म पुग्नको लागि खुट्टा चाहिन्छ, दैनिक रूपमा हरेक क्रियाकलाप गर्नको लागि खुट्टा चाहिन्छ। तर दुईटै खुट्टा 30 वर्षकै कलिलो उमेरमा गुमाए खगेन्द्रले एउटा दुर्घटनामा। आज कुजिएका छन्, विरक्तिएका छन्। धनगढी उपमहानगरपालिकाबाट कुनै सहयोग भएको छैन, न ओडाबाट सहयोग भएको छ, न बाजुराबाट सहयोग भएको छ। दुखी पीडितका नाममा आएको अरबौं पैसा कहाँ खर्च भइरहेको छ त्यसको हिसाब किताब हामीलाई चाहिन्छ। तर खगेन्द्र जस्ता हजारौं खगेन्द्र भाटहरूले कहिले पाउने न्याय, कहिले पाउने सहयोग? यसको जवाब कोसँग छ? यसको जवाब कसले दिन्छ? हामी मौन छौँ, हामी नतमस्तक छौँ, हामी आफै पनि लाजमर्दो अवस्थाबाट गुज्रिरहेका छौँ। सरकार छ र स्थानीय सरकार छ, प्रादेशिक सरकार छ, सङ्घीय सरकार छ, छ जस्तो लाग्दैन। कठै मेरो देश, मेरो सरकार, मेरो राज्य, मेरो प्रशासन र तिनै हजारौं च्याउ जस्तै उम्रेका एनजिओहरू खोइ कसैले हेर्दैन, केवल बोल्छन्, हामीले गर्यौँ भन्छन्, गरेको देखिँदैन। हजारौं मिडियाहरू छन्, कसैले यो ठाउँसम्म आएर सहयोगको लागि भिडियो बनाउँदैन, आवाज बिनहरूको आवाज बन्दैन। यही हो त मानवता, यही हो त सहयोग? थाहा छैन हामीलाई किन हुँदैछ नेपालमा यस्तो, किन हुँदैछ मानिसको मन कुण्ठित, किन हुँदैछ मानिसको मन पत्थरभन्दा साह्रो। तर हामी कोमल मन बनाएर दुखी पीडितका लागि अब सहयोग गर्नुपर्छ। तपाईँ हुनुहुन्छ, हामी छौँ, हामी सबै एकजुट भएर खगेन्द्र भाटलाई सहयोग गरौँ। खगेन्द्र भाटको एउटा खुट्टा हाल्ने खालको वातावरण बनाऊ, त्यो नै हाम्रो लागि ठुलो धर्म हुनेछ। यति भन्दै फेरि पनि अमेरिकामा बस्नुहुने तिनै नाम नभन्ने शर्तमा उहाँले चाहिँ 22,681 सहयोग गर्नुभयो। दिदीलाई धेरै धेरै धन्यवाद छ। दिदी तपाईँ महान हुनुहुन्छ, तपाईँले मेरो मिडियामा नाम भन्नु परेन भन्नुभयो, हामीले नाम पनि भनेका छैनौँ, हजुरको नाम हामीले मेन्सन गरेका छैनौँ, हजुरले सहयोग गर्नुभएको छ। यो 22,681 धेरै ठुलो सहयोग हो खगेन्द्रको लागि, अझै सहयोग गर्नुहुनेछ। र त्यसै गरी पासाङ पी शेर्पा दिदी, हजुर पनि यतिखेर अमेरिकामा हुनुहुन्छ, निकै काममा खट्नुहुन्छ, डट्नुहुन्छ, हजुरको श्रीमान र हजुरलाई धेरै धेरै धन्यवाद छ। अमेरिकामै बस्नुहुने, हिजो मात्र उहाँसँग मेरो कन्ट्याक्ट भएको थियो, हिजो मात्र मलाई अमेरिकामै बस्नुहुने, हिजो मात्र उहाँसँग मेरो कन्ट्याक्ट भएको थियो धनी गजमेर दिदी। धनी गजमेर दिदीले पनि धेरै कुरा गर्नुभयो, तपाईँप्रति पनि हामी आभारी छौँ, हजुरले पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सहयोग गर्नुलाई खगेन्द्रको एउटा खुट्टा हालेको हामी छिट्टै भिडियो तपाईँहरूमाझ पेस गर्नेछौँ। तपाईँहरूको सहयोग मिल्यो भने सहयोग गर्नुहोस्, माया गर्नुहोस्, मन छ भने मनलाई अझै विशाल बनाउनुहोस्, त्यो मनभित्र सहयोगको भावना जागरण गराउनुहोस्। यति भन्दै क्यामेरातर्फ यति राम्रो तरिकाले चाहिँ, मिठो तरिकाले, एकदम सुन्दर तरिकाले चाहिँ खिचिदिनु हुने तिनै दिपेन्द्र शाहीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।